हामी हिजो पत्रकार सम्मेलन गरिरहँदाखेरि नेपालगञ्जमा एकजना नेपालको मन्त्री जस्तो मान्छेले जुन गैर जिम्मेवारीपूर्ण ढङ्गले एकजना बिरामी भइरहेको पनि भित्र प्लेनभित्र बिरामी प्लेनलाई रोकाएको काण्डमा हामी शान्तिपूर्ण रूपमा पत्रकार सम्मेलन गरिरहेको बेला सरकार समर्थित अर्थात् अहिलेको नेकपा समर्थित विद्यार्थीहरू पत्रकारको भेषमा आएर उनीहरूले गुन्डागर्दी र जुन अराजक गरे त्यसको घोर निन्दना गर्छु म। घोर आपत्ति छ तिनीहरूलाई र कानुनी कारवाही हामी उनीहरूलाई गरेरै छाड्छौँ र सरकारले गर्नुपर्छ। अब सरकारले यदि उनीहरूलाई कानुनी कारवाही गर्यो भने सरकार न्यायको पक्षमा छ, विधिको शासनको पक्षमा छ भन्ने हुन्छ। र यदि सरकारले तिनीहरूलाई कारवाही गरेन भने सरकारकै संलग्नतामा, सरकारकै घुसपैठमा त्यो काम गरियो भन्ने कुरा आम नागरिकले बुझ्नुपर्छ। त्यही भएर हिजो जुन घटना भयो त्यो विशेष दुःखदायी घटना हो। तर त्यसभन्दा पछाडि जति पनि देश विदेशबाट साथ र सहयोग गर्ने हुने जति पनि मेरा मित्रहरू, जति पनि हामीले क्वेसन सोध्न पाउँछौँ, किनभने लोकतन्त्र छ यो देशमा। लोकतन्त्र भएपछि लोकतान्त्रिक प्रक्रियामा हामीले क्वेसन गर्ने अधिकार छ।
के भयो, मेरो भएको छैन कि होला?
एक करिब करिब एक एक घन्टासम्म प्लेन ढिला गर्न पनि पाइँदैन। आज राष्ट्रपतिले मन्त्रीले प्लेन ढिला गर्लान्, हिजो प्रधानमन्त्रीले दुई दुई घन्टा ढिला गरे, भोलि अर्को राष्ट्रपतिले 4 घन्टा ढिला गरिदेला, भोलि अर्को मन्त्रीले 3 घन्टा ढिला गरिदेला। के नागरिक तपाईँको काममा आफ्नो टाइममा काम नगर्न पाउने? के नागरिकको तपाईँको यो देशमा बाँच्ने अधिकार छैन? के नागरिक तपाईँको यो देशका सार्वभौम सत्ता जनतामा निहित भन्छ? के नागरिक सबैभन्दा ठुलो नागरिक होइन र? के नागरिकभन्दा ठुलो मन्त्री हो र? यो क्वेसनको तपाईँको उत्तर जहिले पनि तपाईँको नागरिकले सोध्नुपर्छ। मैले सिर्फ एउटा नागरिकको कर्तव्यका हैसियतले र सागर खड्का सर पनि हुन्छ, हाम्रो टिम र त्यहाँ बसेका सम्पूर्ण हामीभन्दा पनि बढी त्यहाँ यात्रा गरिरहेका प्यासेन्जर।
विशेष गरी ज्ञानेन्द्रजीको रिहाई जुन भएको छ त्यसको लागि हामी सबैले खुसी व्यक्त गरेका छौँ।
सर बस्नु
त्यसको लागि हामी जति पनि यसमा समर्पित भएर लागेको थियौँ त्यो सबैजना महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
बस्नु।
पत्रकार साथीहरूले पनि धेरै चिन्ता गर्नुभएको थियो केही होला कि भनेर। व्यक्तिगत रूपमा म आफू पनि बढी नै चिन्तित थिएँ। अन्तिम समयसम्म हामी सँगै थियौँ। एउटा कानुनी राज्यको परिकल्पना हुन्छ होला यो मुलुकमा भनेर म पनि यही देशमा बसेको थिएँ। सक्थेँ होला, विदेश जान सक्थेँ होला, पैसा कमाउन सक्थेँ होला, र बहुत दुःख लागेको छ। मन्त्रीज्यूले जब सामाजिक सञ्जालबाट मण्डले भन्ने जुन शब्द प्रयोग गर्नुभयो, बहुत दुःख लागेको छ। यो गणतन्त्र ल्याउनलाई मन्त्रीजीको जति योगदान छ मेरो पनि त्यति नै योगदान छ। यो गणतन्त्र मेरो पनि हो। आदरणीय नेकपाका जुन जुन साथीहरू हुनुहुन्छ उहाँहरू आउनु भएको छ। कृपया गरेर भाइहरू, म त एउटा शिक्षक हो, उहाँहरूलाई भाइ नै भन्छु किनभने उहाँहरू मेरो विद्यार्थी पनि हुनुहुन्छ होला कतिपय। उहाँहरूलाई म विशेष आग्रह गर्छु, तपाईँहरूको पनि भविष्य अन्धकार छ यो मुलुकमा। के को पछि लागेर हिँडिराख्नु भएको छ? हिजो तपाईँका बाबुबाजेको भविष्य बर्बाद गरिदिए, आज तपाईँको भविष्य बर्बाद भइरहेछ, हाम्रा छोराछोरीको पनि भविष्य अन्धकार छ, तर पनि तपाईँहरू बुझ्नुहुन्न के कहाँ पछि लागिराख्नु भएको छ। बहुत मलाई दुःख लागेर आउँछ। मैले मेरा सम्पूर्ण विद्यार्थीहरूलाई यही मार्फत आह्वान गर्छु, सत्यको पथमा जहिले पनि हिँड्नुहोस्, सत्यको जित हुन्छ। यी असत्यमा हिँड्नेहरूको विरुद्धमा हामी त्यो दिन योगेश भट्टराई होइन, त्यहाँ शेरबहादुर देउवा हुनुभएको भए पनि, कमल थापा हुनुभएको पनि, जो भएको भए पनि नागरिकहरूले पनि राजा ज्ञानेन्द्र पारस जो भए पनि विरोध गर्थे। किन त भन्दा नागरिकलाई अति भइसकेको छ, उहाँहरूले यो बुझ्नु भएन। हामीले सार्वजनिक मञ्चबाटै जो जो भ्रष्टाचारी छन् हरेकको विरोध गरेका छौँ, कुचो लाउनेदेखि श्रीपेच लाउनेसम्मलाई छोडेका छैनौँ, हामीले त्यतिसम्म गरेका छौँ। तर उहाँहरू हामीलाई नै मात्रै प्रहार गरौँ भनेर किन बुझ्नुहुन्छ? उहाँहरूको एकोहोरो बुझाइ, यो एकोहोरो लाल बुझक्कड जस्तो बुझाइले हामीलाई एकदमै दिग्भ्रमित बनाउँछ। उहाँहरूको बुझाइले यो कस्तो बुझाइ हो उहाँहरूको? कृपया गरेर योगेश भट्टराईज्यू, तपाईँ मेरो पनि मन्त्री हो, मैले तपाईँलाई नै प्रश्न गरे हुँ। हो, मेरो उच्च स्वर भयो होला, त्यसको लागि म यहीँबाट क्षमा प्रार्थी छु। किनभने एक घन्टासम्म जुन गुम्स्याएर राख्नु भएको थियो हाम्रो दिमागले काम गर्न छोडिसकेको थियो। हामीले सोचेको थियौँ वातावरणको कुनै कारणले गर्दाखेरि प्लेन ढिलो भयो, तर एक्कासी आधा घन्टा पछाडि मन्त्रीज्यू आउनुहुनेछ भनिसके पछाडि नागरिकहरू आफै बुरुक बुरुक उफ्रिन थाल्नुभयो। हुँदैन यस्तो, हामी ओर्लिन्छौँ। हामीलाई प्रश्न गर्नुभयो, तपाईँहरूले नै ओर्लिनु भएन भने तपाईँहरूको नाटक हो रहेछ, ढोङ्गी रहेछौ तपाईँहरू भनेर प्रश्न गर्न थाल्नुभयो। हामीले उत्रिनु पर्ने भए बाध्य भयौँ। सबैजना ओर्लेपछि हामी पनि ओर्ल्यौँ। त्यहाँ महिला केटाकेटीदेखि बाहेक सबैजना ओर्लिनु भएको छ। हेर्नुहोस् पत्रकार मित्रहरू, हामीलाई झुटको खेती गर्नु छैन। मलाई पढाएरै खान पुग्छ, मलाई मेरो बाउले दिएको माटोमै सिर्जना गरेर खान पुग्छ, मलाई झुटको खेती गर्नु पर्दैन।
जस्तो योगेशले गरे।
जसरी योगेश भट्टराईज्यूले हामीलाई मण्डले भन्नुभयो, मलाई हातपात गरे भन्नुभयो, कृपयाज्यू मन्त्रीज्यू यसरी झुट नबोलिदिनुहोस्। तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ, त्यसको लागि म एकदमै पूर्वको मान्छे हुँ, हाम्रै दाजुभाइले भोट दिएर तपाईँलाई जिताउनु भएको, राम्रो काम गर्नुहोस्, मेरो एकदम सपोर्ट छ, युवा हुनुहुन्छ, एकदमै सपोर्ट छ। तर तपाईँले जुन कार्य गर्नुभएको थियो अस्ति त्यो निन्दनीय छ। तपाईँको ठाउँमा अरू कोही बिल गेट्स भएको भए पनि वा बिल क्लिन्टन भएको भए पनि हामी विरोध गर्थ्यौँ। तर एक कुरो हामी नेकपाको विरोध गरिराखेका छैनौँ, यो पनि बुझ्नु होला। एक कुरो हामी के भन्छ कुनै पार्टीको विरोध गरिरहेका छैनौँ। पार्टीभित्र डुङडुङती गनाएका ती भ्रष्टाचारीहरूको विरोधमा हामी जहिले पनि आवाज उठाउने नै छौँ। ज्ञानेन्द्र शाहीलाई जहिले पनि हामी सपोर्ट गर्ने नै छौँ। नेपालका लागि नेपालीमा ज्यान समर्पित गरेर हामी हिँडेका छौँ। कृपया गरेर तपाईँहरूले खेलाची नसोचिदिनु होला। जो जो यहाँ आक्रमण गर्न आउनुभएको भाइहरू हुनुहुन्थ्यो, तपाईँहरूको भविष्यप्रति पनि हामी चिन्तित छौँ। तपाईँहरू जस्तै धेरै साथीहरू, म पनि कुनै सङ्गठनमा काम गर्थेँ हिजो, मेरो भविष्य बर्बाद भएको छ, तपाईँको पनि भोलि त्यस्तै हुन्छ। आज हामी हरेक नेपालीको घरमा एउटा गाडी हुनुपर्ने, हरेकको बङ्गला हुनुपर्ने, सिङ्गापुरमा सम्भव भयो 30 वर्षमा, नेपालमा किन सम्भव भएन भनेर हामीले प्रश्न गर्न पाउने किन पाउँदैन? यो प्रश्न गर्दै गर्दाखेरि हामीलाई पटक पटक मण्डलेको आरोप लगाइन्छ, बहुत दुःख लागेर आउँछ। म पनि सक्थेँ, म पनि पढ्न ट्यालेन्ट थिएँ, कलेज पढाउँछु, विदेश जान सक्थेँ, पैसा कमाउन सक्थेँ, घर बनाउन सक्थेँ, जान छोराछोरीलाई राम्रो ऐस आराम गर्न सक्थेँ, तर देशको लागि सेवा गर्नुपर्छ भनेर समर्पित भएर हिँडेको एउटा युवा आज नेपालका लागि नेपालीमा अभियन्ताको रूपमा हिँडिराखेको छु भने मैले त्यसको के पाप भोग्नुपर्छ, के सजाय भोग्नुपर्छ, हजुरहरूले मुद्दा हाले हुन्छ। यसका लागि हामी आग्रह गर्दछौँ। तसर्थ जति पनि उपस्थितहरू हुनुहुन्छ सबैजनालाई हामी आग्रह गर्दछौँ, यस्तो अराजकताको सबैले विरोध गरौँ, खुलेर विरोध गरौँ। पत्रकार साथीहरूलाई जुन किसिमको गाली गलोज र हात हाल्ने प्रयास भएको छ त्यसको पनि हामी खेद व्यक्त गर्दछौँ। मेरै आँखा अगाडि यहाँ पत्रकारहरूलाई पछाडिबाट मुक्का मुक्की हानिएको छ, मैले देखेको छु है। पत्रकार साथीहरू, उहाँ भाइले त लखट्दै लिएर जानुभएको छ एकजना चस्मा लगाउनेलाई, होइन? म नाम उल्लेख गर्न चाहन्न उहाँहरूको, मलाई सबैको नाम थाहा छ, मैले उल्लेख गर्न चाहन्न। तर विद्यार्थी भाइहरू, तपाईँहरू पनि संयमित, विद्यार्थीको काम पढ्ने हो, कृपया गरेर राम्रोसँग पढिदिनुहोस्। त्रिचन्द्र क्याम्पस भनेको त एउटा रिसर्चको काम गरेर देशलाई एउटा नौलो के भन्छ उपाधि दिनुपर्ने त्यस्तो कलेजलाई तपाईँहरू एउटा रणमैदान बनाउन खोज्दै हुनुहुन्छ। कृपया गरेर आग्रह छ, संयमित हौँ, सबैजना मिलेर देश बनाऊ। हस् त धन्यवाद, जति पनि हुनुहुन्छ सबैलाई धन्यवाद है।
मण्डलेको कुरा अलिकति मलाई यहाँ एउटा जिज्ञासा आयो, मण्डलेको कुरा। अब मण्डले म झापामा बसेर नेपाल पत्रकार महासङ्घको संस्थापक झापा घोषणापत्र हामीले नि उ गरेर त्यस पछाडि गोविन्द विजयको नेतृत्वमा त्यस पछाडि पत्रकार महासङ्घ भएको हो। म 20 वर्ष करिब करिब झापामा बसेर पत्रकारिता गरेँ। अब मण्डलेको कुरो आयो, मण्डले के हो त भन्दा अहिलेका वर्तमान प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीले झापा क्षेत्र नम्बर 1 मा तपाईँको राजेन्द्र प्रसाद लिङ्गदेनलाई चाहिँ मतलब आफ्नो उम्मेदवार झिकेर उहाँलाई चाहिँ उम्मेदवार जिताउनु मण्डले उहाँ कि हामी
सक्यो।
संयोगवश होइन, हजुरहरू पनि हुनुहुन्थ्यो, नेपालका लागि नेपाली अभियन्ताको टिम हुनुहुन्थ्यो, संयोग नै भन्नुपर्छ।
हजुर,
यदि तपाईँहरू त्यो दिन त्यो फ्लाइटमा नभएको भए, अगाडि वा पछाडि तपाईँहरू आइसकेको भए, तपाईँहरू नभएको भए यो प्रवृत्तिको विरोधमा त्यहाँ भएका अरू यात्रुहरूले प्लस कसैले यो कुरा आवाज उठाउँथ्यो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
उठाउँथ्यो 100%। र सबैभन्दा पहिला, हामीभन्दा पनि पहिला त्यहीँभित्रका प्यासेन्जर जो भिडियोमा देखिरहेका छन् उहाँहरू उत्रिनु भएको हो। तर योगेश भट्टराईले के देख्नुभयो? हामीलाई देख्नुभयो। कारण किन? वाइट बडीको मुद्दा र फाइल योगेश भट्टराईले कारवाही गर भनेर ठोकेका ज्ञानेन्द्र शाहीले वाउ एयरलाइन्स बनाऊ भनेर। योगेश भट्टराईजीको चस्माको पावर अथवा उहाँको चस्मा हेर्ने चस्मा फरक भयो। यदि हामी नभइदिएको भए पनि ती नागरिक उत्रिन्थे र हामीभन्दा अगाडि त ती नागरिक आएका हुन्। हामीले त सिर्फ मन्त्रीज्यू मन्त्रीज्यू तपाईँलाई रेस्पेक्ट गर्छौँ, आदर गर्छौँ, सम्मान गर्छौँ, तर तरिका भएन है भनेको छौँ। यहाँभन्दा राम्रो शब्द के हुन सक्छ? यसलाई अमर्यादित भन्न मिल्छ? मलाई त लाग्छ मिल्दैन। हजुर, अर्को
जस्तो कि उहाँहरूले मण्डले भनिराख्नु भएको छ, राजावादी भनिराख्नु भएको छ, यो कुराले चाहिँ जनतामा पनि एक प्रकारको हो कि ज्ञानेन्द्र शाही राजावादी हो कि भन्ने कुरा एउटा हुन्छ नि, मनमा पनि एउटा पलाएको छ कि त्यसमा क्लियरफाई गरिदिनु पऱ्यो कि ज्ञानेन्द्र शाही कुनै राजावादी होइन भन्ने कुरा छ।
र ज्ञानेन्द्र शाही राजावादी हुनु नहुनु त्यो मेरो व्यक्तिगत कुरा हो। र हिजो जो योगेश भट्टराईले जो आरोप लगाएको राजावादी, सबभन्दा खतरा राजावादी खड्ग प्रसाद ओली हो, किनभने राजाकै पालाको गृहमन्त्री हो।
मण्डले खड्का प्रसाद ओली हुन्, किनभने राजेन्द्र लिङ्गदेनलाई टिकटै दिने मान्छे मण्डले कि हामी मण्डले हो उहाँ मण्डल। अब यो अर्को योगेश भट्टराईको बोलीमा सत्यता कहिल्यै हुँदैन, किनभने खड्ग ओलीले नै मदन भण्डारी मारेका हुन् भनेर लेख्ने व्यक्ति योगेश भट्टराई नै हो भने आज उसैको पछाडि उहाँ हिँड्नु भएको छ। अब माननीय मन्त्रीज्यूलाई म सम्मान गर्छु, तर माननीय मन्त्रीज्यूका केही बानी व्यवहार सुधार्नुपर्ने देखिन्छ। झुटको खेती नगर्नुहोस्, झुटको अर्को नाम योगेश भट्टराई नबनाउनुहोस्, म यति आग्रह गर्छु।
अन्तिममा हजुर, जस्तै हजुरको अब यो आन्दोलन त भइरहेको छ होइन, तर सरकारको लागि त यही मण्डलले र हजुरलाई यस्तै यस्तै कार्यक्रममा विरोध हुनसक्छ नि त, यसलाई कसरी क्लियरिफाई गर्नु त अगाडि बढ्नको लागि?
त्यसो म बोल्छु। हाम्रो यही असोज 4 गते दिनको 1 बजे माइतीघर मण्डलामा कार्यक्रम छ र हामीले तपाईँहरूले उठाउनुभएका विभिन्न प्रश्नहरूको बारेमा विभिन्न समयमा बोली पनि सकेका छौँ र त्यो कार्यक्रममा पनि हामी धेरै कुराहरू स्पष्ट पार्नेछौँ। त्यसैले मलाई लाग्छ हामीमाथि जे जति कुराहरू उठिरहेका छन् ती एकदमै भ्रामक छन्, एउटा भ्रम छर्ने काम भएको छ। कसैले पनि कसैलाई भ्रम नछरौँ, हामी को हौँ भन्ने कुरा हामीले नै बोल्छौँ, हामी आफ्नो बारेमा हामी आफै भन्छौँ। त्यसैले असोज 4 गते दिनको 1 बजे माइतीघर मण्डलामा उपस्थितिको लागि हामी सम्पूर्ण नागरिकहरूलाई आह्वान गर्छौँ। हाम्रो मुख्य एजेन्डा एनसेलको कर प्रकरण, मुलुकमा भएको भ्रष्टाचार, व्यथिति, लुटतन्त्र र राष्ट्रियताको विषय र राजनीतिलाई व्यापारीकरण नगर्ने विषय, यी विषयलाई लिएर हामी नागरिकको ऐक्यबद्धताका लागि असोज 4 गते शनिबार दिनको 1 बजे माइतीघर मण्डलामा हामीले नागरिक ऐक्यबद्धता कार्यक्रम राखेका छौँ र तपाईँहरूको मिडिया मार्फत हामी सम्पूर्ण नागरिकहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्छौँ। धन्यवाद।
एकछिन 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 एकछिन।
र अब अन्तिममा ज्ञानेन्द्र शाहीलाई जुन रिहाई गरिएको छ र प्रहरीले जुन सुरक्षा दियो त्यसको लागि हामी सम्पूर्ण सुरक्षाकर्मी मित्रहरूलाई धन्यवाद दिन चाहन्छौँ। र इन्द्र जात्राका दिन पनि हाम्रा थुप्रै साथीहरूलाई गिरफ्तार गरिएको थियो, लगभग 75 जना जति साथीहरूलाई गिरफ्तार गरिएको थियो, त्यसमध्ये धेरैलाई छोडिसकेको छ। अझै।